6 महिनामा यो त कार्यक्रम भए, महिना त धेरै भइसक्यो, यसले 10औं वर्ष व्यतीत गरिसकेको छ। यो अवधिमा पुर्याउने व्यक्तिको रूपमा हामीले नोबेल साकोसको एउटा बलियो पिल्लर, त्यो पनि ओरिजिनल सिमेन्टको भनेर म भन्दिनँ, उहाँलाई चाहिँ म हाम्रो परम्परागत घिउ चाकु माटो मिसेर बनाउने परम्परागत घरहरू जुन भूकम्पमा पनि लड्दा रहन्छन् हामीले देखिसक्यौँ है, त्यस्तो खालको पिल्लर हो सूर्यबहादुर तामाङ। तर धेरैलाई थाहा छैन, सूर्यबहादुर तामाङ ड्यासमा आएर उभिँदा उहाँले सधैँ भन्ने गर्नुभएको छ कि म कहिल्यै पनि औपचारिक शिक्षा नलिएको मान्छे, म विद्यालय नगएको मान्छे, म दुई अक्षर नपढेको मान्छे उहाँले भन्नुहुन्छ। हामी पनि त्यसै भन्छौँ। तर उहाँका पुस्तकहरू चाहिँ टन्नै छन्। अनि उहाँले राष्ट्रिय भावनाका गीतहरू लेख्नुहुन्छ। उहाँ सोपम विज्ञानको एउटा प्रवर्तक पनि हुनुहुन्छ। अनि मान्छेहरूलाई कतिले मलाई सोध्नुहुन्छ, नपढेको मान्छेले किताब चाहिँ कसरी लेख्यो भनेर। उहाँले पढ्नु भएको छ, जीवन पढ्नु भएको छ, समाज पढ्नु भएको छ, अक्षर पढ्नु भएको छ, तपाईँ र मलाई पढ्नु भएको छ। तर उहाँले नेपालका कुनै पनि विद्यालयमा गएर सूर्यबहादुर तामाङ नर्सरीको रोल नम्बर 5 भनेर कहिले पनि पढ्नु भएको छैन। कक्षा 1 मा उहाँ कहिले पनि भर्ना हुनुभएको छैन। तर उहाँले जिन्दगी पढ्नुभयो, देश पढ्नुभयो। अझ उहाँ त नेपाल आर्मीमा जागिर खाएर अहिले रिटायर लाइफ बिताएको मान्छे हो। सम्पूर्ण रूपमा राजनैतिक संयन्त्र, सामाजिक संयन्त्र र सुरक्षा संयन्त्र समेतलाई नजिकबाट पढ्नुभयो। अहिले उहाँ एउटा प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ, त्यहाँ पनि पढ्नु भएको छ। प्राइभेट कम्पनीका साहुहरू कस्ता हुन्छन्, कम्पनी कसरी चल्छ, कम्पनीमा मान्छेहरू बाध्य भएर रोजगारीमा किन बस्नुपर्छ, अथवा त्यहाँको सहजता र सरलता के छ, यो विषयमा पनि पढ्नु भएको छ। अनि सूर्यबहादुर तामाङ सरले नेपाली साहित्यलाई त अझ दह्रो गरी पढ्नु भएको छ। अघि मैले दिपा म्यामलाई यो ठाउँमा ल्याइदिने सुरेश दाजु भने जस्तै सूर्यबहादुर तामाङ सरलाई यहाँ ल्याइदिने व्यक्ति चाहिँ अर्कै हुनुहुन्छ, राधा कार्की बुलाल। उहाँलाई भेट्न अथवा नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ सूर्यबहादुर तामाङ जानुभयो आफ्ना किताब बोकेर। मैले केही सहयोग पाउँछु कि, यो किताब विमोचन गर्न मिल्छ कि, यो किताबको लागि प्रज्ञाले केही हेल्प गर्छ कि भनेर उहाँ किताब लिएर जाँदा फ्रन्ट डेस्कमा चाहिँ हाम्रो राधा म्यामसँग भेट भयो उहाँको। त्यहाँ भएपछि उहाँले के भन्नुभयो, उहाँले मैले त दुइटैको वार्तालाप सुनेको होइन, पछि सुरेश सरले भन्नुहुन्थ्यो काठमाडौँमा त्यस्तो ठाउँ र त्यस्तो संस्था कहीँ पनि छैन जुन संस्था प्रारम्भिक रूपमा अगाडि बढ्न खोजेको छ उसलाई साथ दिने संस्था कहीँ पनि छैन। तर एउटा संस्थाको नाम दिन्छु, त्यहाँ गएर फलानु मान्छेलाई भेट्नु भनेर उहाँले नोबेल साकोसको नाम लिएर पठाइदिनु भएछ। उहाँ नोबेल साकोस आउनुभयो, मसँग भेट भएन, सरस्वती म्यामसँग भेट भएछ। उहाँ अफिसमा हुनुहुन्थ्यो, अफिसमै पुग्नु भएछ। त्यहाँ भेट भइसकेपछि अनि उहाँले आफ्नो कुरा भन्नुभयो। अनि म्यामले हुन्छ म साथीहरूसँग सल्लाह गरेर तपाईँलाई भन्छु भनेर पठाउनु भएछ। पछि मलाई घरमा कुरा गर्नुभयो। एक कक्षा पनि नपढेको, विद्यालय पनि नगएको, तर धार्मिक पुस्तक दुईटा निकालेको, त्यो पनि ठुल्ठुला भोल्युममा छन्। अनि उहाँ चाहिँ आर्मीको रिटायर आर्मी हुनुहुँदो रहेछ, नेपाल आर्मीको सामाजिक व्यक्तित्व, अहिले पनि प्राइभेट कम्पनीमा जागिर खानुभएको यस्तो मान्छे, सिन्धुपाल्चोकको मान्छे, धेरै दुःख पाउनु भएको रहेछ, भैँसी गोठमा सुत्नु भएको रहेछ, बाख्राको खोरमा सुत्नु भएको रहेछ, खान नपाएर माटो खानु भएको रहेछ। अनि आफन्तहरूले आफ्नो बहिनीलाई मार्नको लागि जङ्गलमा छोडिदिँदा बहिनीलाई भेट्न समेत नपाउनु भयो। कतै कथाको जिन्दगीभित्रको मान्छे आज हाम्रोमा आउनु भएको छ भनेर सरस्वती म्यामले सुनाउँदा मैले भने, है यस्तो कुरा कहाँ हुन सक्छ, यस्तो त होइन, ल एकचोटि म पनि भेट्छु उहाँलाई भनेर मैले भोलिपल्ट बोलाएर सुरेश सरसँग भेटघाट गर्दाखेरि लगभग हामी 1 घन्टा कुरा गरेपछि हामी निष्कर्षमा पुग्यौँ। उहाँलाई नोबेल साकोसमा भित्र्याउने, हामी उहाँलाई साथ दिने, उहाँले नोबेल साकोसलाई गोल्डमेल गर्ने। यही प्रण गरेर नोबेल साकोसको लागि उहाँ एउटा खम्बा भएर आउनुभयो। आज उहाँबाट नोबेल साकोसले एकल वाचन सुरुवात गर्दैछ। उहाँको प्रतिभा प्रस्फुटन हुन्छ। उहाँ सिन्धुपाल्चोकको दुर्गम गाउँमा जन्मिनु भएको, जसले आफ्नो युवा अवस्थामा त पेटभरि भात खाने त कुरै छोडिदिनुहोस्, कोदाको खोले पेटभरि खाना कहिल्यै पनि पाउनु भएन उहाँले। मैले यसो भनिरहँदाखेरि सूर्यबहादुर खान नपाएको मान्छे रहेछ भनेर हेला गर्ने होइन, उहाँबाट जिन्दगी सिक्नुपर्छ। जसले भात खान नपाएर भोक मेटाउनको लागि, जसले माटो खाएर कैयौँ दिन बाँचेको थियो, बारीको माटो खाएर, सुत्ने ओछ्यान नपाउँदाखेरि भैँसी गोठमा सुतेको थियो, लाउने लुगा नपाउँदाखेरि मकै र चामल हाल्ने अहिलेका जस्ता सुकिला बोरा होइन, त्यो बेला जुटका बोरा पाइन्थे। त्यो जुटका बोरा ओढेर सुत्ने सूर्यबहादुर तामाङ आज नेपाली सेनामा जागिर खाएर पेन्सन पकाएर अनि नेपाली साहित्यमा सशक्त भएर आउन सक्छ भने तपाईँ हामी भात खाने मान्छे, चामल खान पाउने मान्छे, अझ भन्ने हो भने आधुनिक विज्ञानले उत्पादन गरेका सबै चिज खान पाउने मान्छे नेपाली साहित्यको सशक्त स्रष्टा भएर किन आउन नसक्ने? यही उदाहरणको लागि मैले यो कुरा भनेको हो। अब म सूर्यबहादुर सरलाई निम्ताउनुभन्दा अगाडि मैले अघि उद्घोष गरेको व्यक्तित्व म्याम तयार हुनु भएन, म दिपा साई म्यामलाई छु र यो चाहिँ नोबेल साकोसमा आजीवन सदस्य भएकाहरूको लागि मात्रै हो। मानव म कुनै समितिमा छु तर म यो आजीवन सदस्य छैन भने चाहिँ त्यो पालो चाहिँ आउँदैन। त्यसैले उहाँलाई म माइक हस्तान्तरण गर्छु।
धन्यवाद सर। यस संस्थाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस सभामा, यस संस्थामा पाल्नुभएका अतिथिज्यूहरू, सम्पूर्ण साहित्य प्रेमीहरूलाई म हृदयदेखि नै नमन चढाउँदछु। र मैले चाहिँ प्रत्येक उसमा, प्रत्येक चाहिँ नि सेसनमा मैले चाहिँ नि के कोषमा जम्मा गर्ने गरेको छ। आज पनि म केही कोषमा जम्मा गरिदिन्छु र यो हाम्रो साहित्य क्षेत्रलाई केही गरौँ भन्ने उद्देश्यको साथ मैले यो प्रोग्रामहरू चाहिँ मैले चलाइरहेको छु। यो चाहिँ यो जम्मा गर्ने चाहिँ यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो 1025 रुपियाँ मात्रै ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्नुपर्दाखेरि मेरो
त्यो नियमित कोष हो त।
बाबा आमा चाहिँ सानोमै बित्नु भएको र म भेडागोठमा खुल्ला आकाशमुनि भेडाहरूसँग सुत्थेँ अनि भैँसी गोठमा सुत्थेँ। मेरो बहिनी एउटा थियो, बहिनी पनि बित्यो। सारा संसार सिद्धेर पनि म एउटा सङ्घर्ष गर्दै 7 वर्षको उमेरदेखि म सङ्घर्ष गरेको मान्छे हो। मैले एक कक्षा पनि पढेको छैन र यो मैले यो पुस्तक दुईवटा लेखेको छु, एउटा ईश्वरको खोजी र प्राप्ति, अर्को नौलिङ्गेश्वरको नौलिङ धर्मभित्रको विज्ञान। यो शिवलिङ्ग चाहिँ एउटा विज्ञानको रूपमा मैले अवतरण गरेको छु। यो शिवलिङ्ग यो तलको योनिको आकृति चाहिँ नि पृथ्वी, यो ओमको आकृति वायुमण्डली, यो माथि ज्योतिर्लिङ्गको आकृति चाहिँ नि ब्रह्माण्ड भनेर चाहिँ मैले यसमा चाहिँ व्याख्या गरेको छु। र एक कक्षा पनि नपढेको मान्छे परमात्माले मलाई यो ज्ञानहरू दिनुभएको छ, परमात्माले मलाई ज्ञानहरू दिनुभएको छ। अनि यो ज्ञानहरू चाहिँ यस्तो छ। यो अर्को ईश्वरको खोजेर प्राप्ति, ईश्वरको खोजेर प्राप्तिमा चाहिँ के छ भने अब यसमा यो चाहिँ यो कल्पवृक्ष, यो चाहिँ कल्पवृक्ष हो। कल्पवृक्षलाई संरक्षण गर्नुलाई एउटा कुकुर, सानो कुकुर हेर्नुहोस्। एउटा चाहिँ यो कुकुर भनेको चाहिँ अत्यन्त इमान्दारी सच्यात हुन्छ र यसमा चाहिँ कल्पवृक्षमा के के फलेको छ भन्दाखेरि तपाईँको इमान्दारी शक्ति, इच्छा शक्ति, एक स्वच्छ मन, स्वाभिमानी धन, स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार, यस्तो कुराहरू चाहिँ यो कल्पवृक्षमा फलेको छ भन्नाले अब यो यसमा चाहिँ यो यसमा एउटा यस्तो चाहिँ दार्शनिक विचारहरू पनि लेखेको छु। यो प्रथमतः म हजुरहरूलाई एउटा दार्शनिक उपदेश सुनाउँछु। मानव जीवन अमूल्य उपहार हो। मानव जीवन ईश्वरको अमूल्य उपहार हो।
तिमी सत्यमा अडिग रहौ, तिमी अवश्य महान हुनेछौ। मानव जीवन ईश्वरको अमूल्य उपहार हो। तिमी सत्यमा अडिग रहौ, तिमी अवश्य महान हुनेछ। जीवनलाई अमूल्य उपहार सम्झी सत्कर्म गर। जीवनलाई अमूल्य उपहार सम्झी सत्कर्म गर, अवश्य तिमी स्वर्गको मार्गदर्शन पाउनेछौ। जीवनलाई अमूल्य उपहार सम्झी सत्कर्म गर, अवश्य तिमीले स्वर्गको मार्गदर्शन पाउनेछौ। तिमी अवश्य मूल्यवान छौ, सुन्दर पनि छौ। तिमी अवश्य मूल्यवान छौ, सुन्दर पनि छौ। तिमीले स्वर्गलाई निहाल्नु सकेनौ। तिमीले स्वर्गलाई निहाल्नु सकेको छैनौ। तिमीले हेर स्वर्गलाई आफ्नै हत्केलामा निहाली। तिमीले हेर स्वर्गलाई आफ्नो हत्केलामा निहाली। तिम्रो हातका औँलाहरूले देखाउनेछ स्वर्गीय अनन्तको मार्ग। जीवन एक सुन्दर दार्शनिक फुल हो, सुगन्ध फैलिन्छ। जीवन एक सुन्दर दार्शनिक फुल हो, सुगन्ध फैलिन्छ। मन्त्र मुक्त भई कर्म गर, ईश्वर व्याप्त छ, ईश्वर आफैभित्र व्याप्त छ भन्नाले यो चाहिँ नि परमात्माले मलाई सपनामा आएर दिनुभएको ज्ञानहरू हुन्। अत्यन्त मूल्यवान ज्ञानहरू छन् र यसमा अत्यन्त मैले चाहिँ अब यो चाहिँ नि कविता अनि यो गीतहरू पनि अब चाहिँ यो चाहिँ नि मसलाको रूपमा, यो दार्शनिकभित्र चाहिँ दर्शनभित्रको मसलाको रूपमा व्यक्त गरेको छु। र जीवन एउटा मूल्यवान छ। यो भगवानको एउटा भजन हो, प्रेम पिण्डेश्वर। विशेषतः हे प्रेम पिण्डेश्वर, हे प्रेम पिण्डेश्वर, या सिन्धु देवा, हे प्रेम पिण्डेश्वर, या सिन्धु देवा, जय कल्याणी नौलिङ्गेश्वर, जय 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 शम्भु देवा, जय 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 शम्भु देवा। तिमी हौ शम्भु, तिमी हौ संसार, तिमी हौ शम्भु, तिमी हौ संसार, आत्मा ज्ञानी प्रेम पिण्डेश्वर, आत्मा ज्ञानी प्रेम पिण्डेश्वर, आत्मा ज्ञानी प्रेम पिण्डेश्वर। यस धरतीमा झलमल परछौ, यस धरतीमा झलमल परछौ, मनमा शान्ति तिमी दिन्छौ, मनमा शान्ति तिमी दिन्छौ। दुःख पीडा पर्दाखेरि, दुःख पीडा पर्दाखेरि, तिम्रो नाम जपिरहन्छु, तिम्रो नाम जपिरहन्छु, तिम्रो नाम जपिरहन्छु। हे शिव शम्भो प्रेम पिण्डेश्वर, हे शिव शम्भो प्रेम पिण्डेश्वर, धन्य हो तिमी आत्मा ज्ञानी, धन्य हो तिमी आत्मा ज्ञानी। तिमी हो सिन्धु आकाश धरती ममता खानी प्रेम पिण्डेश्वर, तिमी हो सिन्धु आकाश धरती ममता खानी प्रेम पिण्डेश्वर। यो चाहिँ प्रेम पिण्डेश्वरको चाहिँ नि भजन।
यसमा चाहिँ अब 9वटा ग्रहहरूलाई मैले एउटा व्याख्या गरेको छु। नौलिङ्गेश्वरको नौलिङ्ग भनेको 9वटा ग्रहहरूलाई व्याख्या गरेको छु है। जुन चाहिँ नि 9वटा ग्रहहरूलाई व्याख्या गरेर चाहिँ नि लेखेको पुस्तक हो यो। यो चाहिँ नि हाम्रो यो दर्शन, चिन्तन र विज्ञान र जसमा हामीले पृथ्वीलाई एउटा दर्शन, वायुमण्डललाई एउटा चिन्तन अनि ब्रह्माण्डलाई विज्ञान भनेर चाहिँ मैले यो व्याख्या गरेको छु। यो चाहिँ हाम्रो मस्तिष्कले गर्ने कर्म हो। अनि यो विभिन्न किसिमको छन्। हे शम्भु कैलाश सरोवर, हे शम्भु कैलाश सरोवर, नौलिङ्गेश्वर नमो नमः, नौलिङ्गेश्वर नमो नमः। तिमी हो धरती, तिमी हो आकाश, तिमी हो धरती, तिमी हो आकाश, तिमी हो शक्ति, प्रेम पिण्टेश्वर, तिमी हो शक्ति, प्रेम पिण्टेश्वर। मङ्गल मङ्गल नौलिङ्गेश्वर, मङ्गल मङ्गल नौलिङ्गेश्वर, माया लक्ष्मी ममता खानी, माया लक्ष्मी ममता खानी। गणपति देवा सीता काली मा यही सारा देखे, गणपति देवा सीता काली यही सारा देखे, काली नाका भैरव कुण्ड यही सबै देखे। सारा सपना प्रेमको आत्मा यही संसार देखे, सारा सपना प्रेमको आत्मा यही संसार देखे। नदी नाला पाख पखेरो यही ईश्वर देखे, नदी नाला पाख पखेरो यही ईश्वर देखे। जीव प्राणी आत्मा ज्ञानी यही सृष्टि भेटे, जीव प्राणी आत्मा ज्ञानी यही सृष्टि भेटे। हे शम्भु शिव नौलिङ्गेश्वर भन्दै मन्त्र जपे, हे शम्भु शिव नौलिङ्गेश्वर भन्दै मन्त्र जपे। मेरो आत्मा शिव शम्भु धरती आकाश घुमे, मेरो आत्मा शिव शम्भु धरती आकाश घुमे। सारा सृष्टि तिमी रहेछौ भन्दै आज बुझे, सारा सृष्टि तिमी रहेछौ भन्दै आज बुझे। र यसरी परमात्माले दिनुभएको महत्त्वपूर्ण ज्ञानहरू छन् र यसैले हामीले अनेक खोज अनुसन्धान लेख रचनाहरू गर्दै म आज अगाडि बढिरहेको छु। एक कक्षा नपढेको मान्छे म र अनेक भावहरू व्यक्त गर्दै लेखिरहेको छु। रक्त दिन तयार छु, यो चाहिँ देशभक्तको। म त आफ्नो देशको लागि, म त आफ्नो देशको लागि रक्त दिन तयार छु, म त आफ्नो देशको लागि रक्त दिन तयार छु, तर मलाई देशले पसिना बगाउ भन्छ, तर मलाई देशले पसिना बगाउ भन्छ। दुई हातको कमाइ गरी सेवा गर भन्छ, दुई हातको कमाइ गरी सेवा गर भन्छ, दुई हातको नाङ्रा खिए पौरा गर भन्छ, दुई हातको नाङ्रा खिए पौरख गर भन्छ। म त आफ्नो देशको लागि मुटु दिन तयार छु, म त आफ्नो देशको लागि मुटु दिन तयार छु, तर मलाई देशले कर्म गर भन्छ, तर मलाई देशले कर्म गर भन्छ, थोपा थोपा पसिनाले सिँचाइ गर भन्छ, थोपा थोपा पसिनाले सिँचाइ गर भन्छ, हातभरि ठेला उठाई सेवा गर भन्छ, हातभरि ठेला उठाई सेवा गर भन्छ। म त आफ्नो देशको लागि मर्न पनि तयार छु, म त आफ्नो देशको लागि मर्न पनि तयार छु, तर मलाई देशले अझै बाँच भन्छ, तर मलाई देशले अझै बाँच भन्छ। तिम्रो हातको पौरागले सेवा गर भन्छ, माथि माथि शिखरमा अझै चढ भन्छ, माथि माथि शिखरमा अझै चढ भन्छ। यी देशको सन्देश यही सारा संसार फैलाउनु छ, नौलिङ्गेश्वरको आशिष सबले थप्नु पर्छ, आफ्नो देशको विकास गर्न सबले गर्नु पर्छ। यस्तै यस्तै विभिन्न भावहरू छन्। अनेक यो चाहिँ नि यो मसला, यो किताबमा चाहिँ मसला भरेको यो सम्पूर्ण चाहिँ नि मसलाहरू चाहिँ हामीले व्यक्त गरेको छौँ। र यसमा चाहिँ गर्नुपर्छ सृष्टिको रचना, गर्नुपर्छ सृष्टिको रचना, सुक्नुपर्छ शान्तिको वासना, गर्नुपर्छ सृष्टिको रचना, सुक्नुपर्छ शान्तिको वासना। जीवन हाम्रो फुल हो सृष्टिको रचना, जीवन हाम्रो फुल हो सृष्टिको रचना, शान्ति हाम्रो जीवन हो सुखको सम्झना, शान्ति हाम्रो जीवन हो सुखको सम्झना। एक दिन अवश्य मृत्यु हुनेछ, एक दिन अवश्य मृत्यु हुनेछ, चितामाथि जल्नेछ, चितामाथि जल्नेछ, एक मुठी खरानी धरती मुनि बिल्नेछ, एक मुठी खरानी धरती मुनि बिल्नेछ। के गर्नु र खै अशान्तिको पहाड चढेर, के गर्नु र खै अशान्तिको पहाड चढेर, अकुत धन अर्जन गर्न दुनियाँलाई ढाडेर, अकुत धन जम्मा गरी दुनियाँलाई ढाडेर। हामी केवल एक मुठी सास हौ, हामी केवल एक मुठी सास हौ, एक मुठी सास छौँ तेरो मेरो भन्छौँ, एक मुठी सास छन्जल तेरो मेरो भन्छन्, मरेपछि लाग्ने के छ जीवन अन्तिम सास अन्तिम शान्तिले फेर्नु छ, जीवन अन्तिम सास शान्तिले फेर्नु छ। यहीँबाट स्वर्ग बाटो खुल्नेछ, यहीँबाट स्वर्गको बाटो खुल्नेछ। एक फेरको जीवन जिउनलाई शान्तिको बाटो खुल्नु छ, एक फेरको जीवन जिउनलाई शान्तिको बाटो खुल्नु छ। र यसरी अनेक अनेक खोज अनुसन्धान लेख रचनाहरू गर्दै अगाडि बढिरहेको छु। र भन्नुपर्दाखेरि आज बिहान मात्रै मैले एउटा रचना गरेको थिएँ, जुन कुरा चाहिँ अब चाहिँ यो हाम्रो घटना घटेको छ। अब यो नारायणी नदीमा सिम्लेको भिरबाट पहिरो खसेर त्यसमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै चाहिँ नदीमा बिलायन भएको छ।
र यस्तै एउटा गीत आज बिहान मात्रै एउटा रचना गरेको छु र कुनै यो गीत सुनेर एउटा उ गर्नु छ चाहिँ समयवेदना प्रकट गरिदिनु हुन हार्दिक गर्छु। के गर्ने अब यस्तै छ। अब मनोरञ्जन गरौँ भन्यो भने अब चाहिँ नि दुःखको चाहिँ गीत हो है। पीडा पर्यो छन्, पीडा पर्यो छन्, यो दुःख देखेर रुन्छ मेरो मन। पीडा पर्यो छन्, यो दुःख देखेर रुन्छ मेरो मन। नारायणीको सिम्बल टारमा गयो दुईटा बस, नारायणीको सिम्बल टारमा झर्यो दुईटा बस। कता गयो होला कठै यति धेरै लास, कता गयो होला कठै यति धेरै लास। अति धेरै जोखिम हुन्छ हाम्रो बाटो घाटो, अति धेरै जोखिम हुन्छ हाम्रो बाटो घाटो। पहाडबाट झर्छ, पहाडबाट झर्छ, झरिरहन्छ मलिलो लेतो माटो, पहाडबाट झरिरहन्छ मलिलो लेतो माटो। कहिलेसम्म हुन्छ हजुर, कहिलेसम्म हुन्छ हजुर यस्तै यस्तै जोखिम, कहिलेसम्म हुन्छ हजुर यस्तै यस्तै जोखिम। जिन्दगीलाई सधैँभरि हत्केलामा राखे, जिन्दगीलाई सधैँभरि हत्केलामा राखे। हो पीडा पर्यो छन् यो दुःख देखेर रुन्छ मेरो मन, यो दुःख देखेर रुन्छ मेरो मन। ड्राइभरको जीवन हजुर आज हो कि भोलि, ड्राइभरको जीवन हजुर आज हो कि भोलि। भिरबाट लेतो खस्छन् उर्लिन्छ नारायणी खोली, भिरबाट लेतो खस्छन् उर्लिन्छ नारायणी खोली। हो पीडा बढ्यो छन्, पीडा बढ्यो छन्, यो दुःख देखेर रुन्छ मेरो मन, यो दुःख देखेर रुन्छ मेरो मन। सधैँभरि जोखिम हुन्छ बाटो घाटो यस्तै, सधैँभरि जोखिम हुन्छ बाटो घाटो यस्तै। जिन्दगीलाई सधैँभरि सुरक्षा छैन कतै, जिन्दगीलाई सधैँभरि सुरक्षा छैन कतै। र यसरी गीतको भावहरू लेखेर यहाँहरू समक्ष राखेँ। अरू पनि यस्तै यो शब्दहरू धेरै छन्, खोजहरू अनि गरेको छु। म चाहिँ लेखहरू लेख्छु। अझ भोलि आज म यो फेसबुकमा भगवानको नामहरू लेखिरहेको हुन्छु। जहिले पनि भगवानको विशेषता, भगवानले चाहिँ दिनुभएको अर्थी बुद्धि ज्ञानहरू म लेखेर फेसबुकमा दिइरहेको हुन्छु। र एउटा गणपतिको सेतो विनायक गणपतिको अब यो सेतो विनायक गणपति मैले सपनामा देखेको गणपतिलाई म एउटा ज्ञानको कुरामा एउटा भजन गरेर यहाँहरू समक्ष राख्छु। जय गुरु जय गुरु नायक, जय सेतो विनायक, जय गुरु नायक, जय सेतु विनायक, जय जय कर्मदाता, जय जय कर्मदाता, जय सुन्दर भगवान, जय विधाता, जय अम्बे पुत्र, जय सुन्दर भगवान ज्ञान विधाता, जय अम्बे पुत्र। तिमी हौ आत्मा, तिमी हौ ज्ञानी, तिमी नै शक्ति, तिमी नै विधाता भगवान, तिमी नै कर्मदाता, तिमी नै ज्ञान विधाता देव, जय जय सेतो विनायक, तिमी छौ अति सुन्दर भगवान, जल गङ्गा बिता तिमी विराजमान, तिमी शक्ति तिमी हौ ज्ञानी, परम आत्मा परम ज्ञानी, तिमी हौ मेरो गुरु विधाता, जय देव गणपति देव, जय गुरुदेव आत्मा ज्ञानी। परमात्माले दिनुभएको यस्तै ज्ञानहरू छन् र आजलाई यी नै विसर्जन गर्दछु। हस्, धन्यवाद।